हजुरहरू सबैजना नमस्कार। आज मैले एमएस वर्डको तपाईहरुलाई एउटा ट्रिक लिएर आएको छु। हजुरहरूले कहिलेकाहीँ एमएस वर्डमा डकुमेन्टहरू बनाउँदै गर्दाखेरि थोरै मात्रै डाटाहरू अर्को पेजमा गएर दुईटा पेज भइदिने र त्यसलाई चाहिँ प्रिन्ट गर्दा दुईटा पेजमा आउने खालको जुन समस्या तपाईहरुले चाहिँ देखिरहनु भएको हुनसक्छ, त्यो समस्यालाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आजको क्लासमा हजुरहरूलाई सिकाउँदैछु। यो भिडियो पुरा हेर्नुहोला, यो हजुरहरूकै लागि हो।
तपाईहरु देख्न सक्नुहुन्छ यो एमएस वर्डको जुन यो डाटा छ, यो डाटा तपाईको यो पेजमा एउटै पेजमा नअटेर दुईटा पेजमा आइरहेको छ। थोरै डाटा चाहिँ अर्को पेजमा गएको छ। यसलाई म तपाईहरुलाई अलिक क्लियर तरिकाले पनि देखाउँछु। हेर्नुस् त, यो दुईटा पेजमा भइरहेको छ यो डाटा चाहिँ। अब यसलाई प्रिन्ट गरियो भने दुईटा पेजमै प्रिन्ट हुन्छ। अब यसलाई हामीले एउटै पेजमा अटाउनको लागि कतिपय साथीहरूले चाहिँ यसको मार्जिनहरूलाई कम गरेर पनि अटाउने गर्नुहुन्छ भने यसको लागि एउटै कमान्डबाट अट्ने तपाईहरुलाई म एउटा ट्रिक देखाउँदैछु। तपाईहरुले यो क्विक एक्सेस टुल बारमा यसमा श्रिङ्क टु फिट भन्ने एउटा अप्सन हुन्छ। तपाईहरुले यसमा क्लिक गरिदिनु भयो भने यो डाटा यतापट्टि एडजस्ट हुन्छ आफै, देख्नुभयो। अब एउटा मात्रै पेज आइरहेको छ, हामी यसलाई हेर्न सक्छौँ। अघि यो दुईटा पेजमा थियो, तपाईले देख्न सक्नुहुन्छ, यो अघि दुईटा पेजमा थियो भने अब के भयो, एउटै पेजमा यो डाटा आइसकेको छ। हजुरहरूको चाहिँ कम्प्युटरमा जुन एमएस वर्डमा चाहिँ यहाँनिर यो श्रिङ्क टु फिट भन्ने अप्सन आएको छैन भने चाहिँ हजुरहरूले यसमा क्लिक गर्नुहोला। यो अप्सनमा कस्टमाइज क्विक एक्सेस टुलबारमा क्लिक गर्नुहोला। यसमा चाहिँ हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। मोर कमान्ड्समा क्लिक गर्नुहोला। मोर कमान्ड्सभित्र चाहिँ यहाँ पपुलर कमान्ड भन्ने छ। पपुलर कमान्डमा हजुरहरूले क्लिक गरेर अल कमान्ड्स राख्नुहोला। अनि अल कमान्ड्सभित्र गइसकेपछि यसमा चाहिँ यो जुन कमान्डहरू आइरहेको छ यसमा तपाईँले मुनिपट्टि सार्नुहोला र श्रिङ्क यो जुन छ तपाईँले यहाँ भेट्न सक्नुहुन्छ। यास हान्नुहोस्, यास हानेपछि यासबाट आउने सुरु भइहाल्छ। अनि एसएच हामीले सर्च गर्नु पर्यो। एसएच ल हेर्नु, एसएचआरआइएनके श्रिङ्क वान पेज, यसलाई एड गर्नुहोला। यो एड गरेपछि तपाईँको यहाँ आउँछ। यो त मेरो अलरेडी एड छँदैछ। अनि यसलाई ओके गरेपछि हजुरहरूको यहाँनिर देखा पर्छ है त।